कहाँ कहाँ लडाइँ चाहिँ कहाँ कहाँ परेको हो?
नागेलमा।
के कुरा खेलो मनमा, के कुरा खेलो भन्नु त?
किन हो त्यस्तो गरेको?
नरुनु न,
आमा देखेर आमा जाऊ, आमा देखेर आमा पठाइदियो त।
मलाई लिन आएको म जान्छु अरे। कसैले मारेर फालिदियो होला नि यस्तो हुलमा भने मैले अरू केही भनिनँ।
सोच हुन्छ कि एकदम हराएपछि अब बुढाबुढी।
तपाईँ धेरै रुनुभयो अरे, बेहोसै हुन लाग्नु भएको थियो अरे। चाइना र भारतको तर्फबाट चाइना र पाकिस्तानसँग भएका युद्धहरूमा पनि सामेल हुनुभएको रहेछ। उहाँको एउटा इतिहास पनि रहेछ। साथमा गएको साथीहरू कोही मरे?
भाग्यो, हाम्रो भागेको कि भाग्यो अनि भेटायो।
तपाईँहरू भाग्नु हो कि तिनीहरू भागे?
नै त्यो भाइ
ए, तपाईँहरूले भेटाउनु भयो। अनि तपाईँहरूले पनि मार्नु होला नि त तिनीहरूलाई, कोही कोहीलाई त मार्न, दुश्मनलाई
हान्नेको झान्नेको त झन्
बडङ बडङ हानिदिने बिमेसै
उताकोलाई हानेको होला कि किन पर्दैन नि
परे होला नि कि पर्न त देखिएन होइन?
अब अगाडि थाहा हुन्न कि अगाडि उताको ग्रुपले हान्ने कति मर्छ थाहा हुन्न, उता हान्दाखेरि आफ्नो कति मर्छ थाहा हुन्न।
अँ हो हो, आफू बच्नु पऱ्यो। तर तपाईँलाई केही चोटपटक यताउता कतै केही पनि भएन?
लागेन।
लागेन। उहाँले त भन्नुभएको छ कि तपाईँलाई लिएर आउनुभएको अरे, दुईजना बुढाबुढी घुम्नलाई आएको अरे। कुन ठाउँ हो यो ठाउँ? के ठाउँ, के नाम भन्छ यहाँकोलाई?
गजेडा गजेडा।
गजेडा। गजेडा भन्छ।
अनि कुन जिल्ला कुन
यो कुन जिल्ला हो चाहिँ यहाँको?
म थाहा छैन।
थाहा छैन जिल्ला। पर्वतबाट उहाँहरू 5 वर्ष भएछ कपिलवस्तु जिल्लाको बाणगङ्गा नगरपालिका वडा नम्बर 4 को यो ठाकुरापुर भन्ने ठाउँमा आएर बसेको। उहाँको हो त
तिरुपति।
श्रीमती? श्रीमतीको माया लाग्छ, धेरै लाग्छ।
लाग्दैन?
कति लाग्छ श्रीमतीको माया बुवा? आमाको माया कति लाग्छ?
ए किन रोछौ, बुहारी छोराले केही हरे छैनन् भरे।
के भयो र बुवा? ल हेर।
त्यस्तो हिजो आएर रोएर
हिजो
अँ
हिजो त एकदमै
आफ्नै छापालाई हिर्काउँदै रुँदै गरेर नरौ क्या लौ अब रौसी खाऊ भने
अँ
अब
अँ अँ
भात खुवाएँ।
यो 65को यो 71को के यो दुइटाको भ्यालु अरूको भ्यालु हुँदैन।
ए हजुर। अँ ए ए अँ परिवारले खोजिरहेको छ तर भेटिनु भएको छैन।
हिजो खोजेको यो खोजेछ कि त्यसको लागि जम्मा गर्नु
त्यो पीडा हराउनेलाई पनि छ र गुमाउने घर परिवारलाई पनि छ। अनि हिजो आमा चाहिँ हराएको भए, अहिलेसम्म आमा चाहिँ नभेटिएको भए के गर्नुहुन्थ्यो? के गर्ने?
हरायो गयो।
गयो हो। के भयो बुवा? नरुनुहोस् त, नरुनु नरुनु, भेटिनुहुन्छ, नआत्तिनु न। त्यो भेटाउनको लागि त हामीले यो कोसिस गरिरहेको छौँ। के भनेर निस्किनु हो? मलाई नढाँटिकन आफ्नै छोरा जस्तो सम्झेर भन्नु न बुवा। अब रुने होइन दाइ, कहाँ रुने हो र, यो खुसीको कुरा हो नि, भेटिनु भयो नि त। हामीले केही नराम्रो नै सोचेका थियौँ कि बुवा
बाउ छोराको त माया भइहाल्छ नि।
कतिपय अवस्थामा यस्तो हुन्छ कि होइन।
4-5 घन्टा भयो बिचरा।
नमस्कार दर्शकहरू, सप्तरङ्गी संसारमा हार्दिक स्वागत गर्न चाहन्छु। म हुँ रेशम बोहरा। हिजो हामीले एउटा खुसीको खबर तपाईँहरू माझमा प्रस्तुत गऱ्यौँ कि एकजना बुवा अलपत्र अवस्थामा भेटिनुभयो र तत्कालै उहाँलाई आफ्नो आफन्तहरूसम्म हामीले बुझायौँ। एकदमै छोटो समय भए पनि एकदम पीडाको अवस्थामा आफन्तहरू हुनुहुन्थ्यो। उहाँहरू खोज्दै हुनुहुन्थ्यो भने हामीले भेटाएका थियौँ। एकजना बुवा जसले भन्दै हुनुहुन्थ्यो कि म श्रीमतीसित घुम्न निस्किएको, श्रीमती कता हरायो, म चाहिँ अलपत्र परेँ र हामी पर्वतबाट आएका थियौँ, पर्वतको भोक्सिङबाट आएका थियौँ भनेर भन्नुभएको थियो। त्यसपछि हामीले भिडियो सामाजिक सञ्जालमा राखिसकेपछि सबैतिर भाइरल भएर गइहाल्यो र धेरैले सेयर पनि गरिदिनु भयो र तत्कालै उहाँको आफन्तसम्म पनि भिडियो पुग्यो र उहाँलाई उहाँकै छोराको जिम्मा लगाएर हामीले छोडेका थियौँ। उहाँ इन्डियन आर्मीको मान्छे रहेछ। उहाँ 2-3 पटक चाइना र भारतको तर्फबाट चाइना र पाकिस्तानसँग भएका युद्धहरूमा पनि सामेल हुनुभएको रहेछ। उहाँको एउटा इतिहास पनि रहेछ। सँगसँगै अझै ठुलो कुरा त अहिले अब देख्न सक्नुहुन्छ, आमा र बुवा हुनुहुन्छ।
आमा हुनुहुन्छ, बुवालाई त हिजो पनि देखिहाल्नुभयो भिडियोमा, आमा पनि हुनुहुन्छ। उहाँहरूको माया प्रेम भनेको यति मिठो, यति राम्रो, अरूले पनि सिक्न लायक, अरूले पनि देख्न लायक र प्रशंसा गर्न लायकको रहेछ कि एकैछिन पनि उहाँहरू नछुट्ने। अनि बुवा चाहिँ कसरी हराउनु भयो भन्ने प्रसङ्ग पनि छ यहाँनिर, त्यो कारण पनि त्यहीँ रहेछ। आमा र बुवाको त्यो एकदमै अगाध माया प्रेम नै बुवा हराउनुको कारण बन्न पुगेछ। अचम्म लाग्न सक्छ दर्शकहरूलाई, त्यति माया प्रेम भएको मान्छे कसरी हरायो, कसरी छुटे त भन्ने पनि हुनसक्छ। त्यो खासमा के भएछ भन्ने कुरा चाहिँ एकैछिनपछि म तपाईँहरूलाई उहाँहरूकै मुखबाट सुनाउनेछु। र हिजो बुवा हराउँदै गर्दाखेरि आमा त झन्डै बेहोस पनि हुनुभएछ यहाँ। अब मेरो बुढा हरायो रे भन्ने थाहा पाइसकेपछि आमाले त्यो सहनै सक्नु भएन, त्यो अवस्थामा आमा पुग्नु भएछ। अब आज हामी बुवा भेटिसकेपछि परिवारमा फर्किएको छोटो समय भयो, धन लामो त भएन, लामो भएको भए त अहिले एकदमै अर्कै हुन्थ्यो यहाँको अवस्था पनि। बुवाको इतिहास र आमा र बुवाको माया प्रेमलाई आज केन्द्रित गरेर हामी कुराकानी गर्छौँ। पहिला म बुवासँगै कुरा गर्छु। बुवाको नाम अब हजुरले छुट्टै कुरा गर्नु पर्यो, हिजो त अलपत्र अवस्थामा हामीले भेटायौँ, बिर्सिनु भएछ मलाई सम्झाउनु भयो, मलाई पनि बिर्सिदिनु भयो। हेर्नु त कता देखेको मलाई याद छ?
बुटोलमा हिजो बुटोल भेटेको होइन?
बुटोल भेटेको हो, मलाई फोटा खिचेको थियौँ नि हामीले, भुल्नुभयो है।
भरे बोल्यो भने त
ए उहाँको हो त
तिरुपति।
श्रीमती। श्रीमतीको माया लाग्छ, धेरै लाग्छ।
लाग्दैन?
कति लाग्छ श्रीमतीको माया बुवा? आमाको माया कति लाग्छ? आमालाई पनि त्यत्तिकै माया लाग्दो रहेछ। एकछिनपछि म आमासँग पनि कुरा गर्छु। रुने होइन कि अब रुने होइन, त्यो बिर्सिदिनुहोस् हिजोको कुरा।
हिजो कुरा
अब श्रीमतीसँग छुटेँ भनेर हेर्नु त आमा, श्रीमती कता गई, म कता गएँ, अब हराइयो। उहाँले के सम्झाउनु भएछ भने तपाईँहरू चाहिँ सँगै हजुरले चाहिँ लानुहुन्छ अरे नि त होइन, मर्निङ वाक
मै बस्न पर्यो।
तपाईँ चाहिँ चाहियो।
अनि खुवाइदिने हो फेरि।
तपाईँले खुवाइदिनु पर्छ अरे।
कि मैले कि नातिले। त्यही रौसी खान्छन् क्या, अब हाम्रो जात रौसी खाने, चिया र रौसी खान्छन्, अरू खान्नन्, अरू खुवाइदिने हो। खुवाइदिने हो, हात धोइदिने हो, यतिको छन् हात धुन्नन्, मुख धोइदिने हो, सबै खुट्टा धोइदिने हो, अनि बेला बेला नुहाइदिने हो।
हजुरलाई
खुवाइदिने यो रुमाल रुमाल छ कोटे छ, उही छ रुमाल रुमाल कोटे
खुवाउने त सधैँ आफ्नो बेला बेला खुवाउनै पर्यो। धोइदिन्छु भए तल त्यसो
आमालाई सताउनु रहेछ त्यसो भए त हो।
पुरै होइन, एकछिन नभई हुँदैन।
माया माया हो।
सुतेरी बोलाइराख्छन्।
हजुरलाई पनि त्यस्तै हुन्छ अरे नि त फेरि, हजुरलाई पनि त त्यस्तै हुन्छ अरे नि, उहाँको मात्र किन कुरा गर्ने, हजुरलाई पनि त्यस्तै हुन्छ अरे फेरि होइन? लाग्छ नि माया त। हिजो त तपाईँ एक्कासी सुन्नुभयो, के भयो? हजुर त झनै
कहाँ यहाँ त बिजुली
हामी त खानु नि पिउनु भयो नि त।
बोला बोला सन्नु हेर्छन्
सुन्दा बित्तिकै गाह्रो भयो, बुढा हरायो अरे भने कहाँ जाने?
उडेर जाँदा पनि भयो नि, हामीको भए खोजेर देउथाम भन्ने भयो।
कहाँ छ पुरै जानलाई तयारी भएको रहेछ, कहाँ खोज्ने कहाँ?
नातिनीले यो चलाउँछ कि स्कुटी चलाउँछन्, अनि त्यसलाई बोलाएको छन्, हिँडाल भनेर तयारी भएको थिएँ। यो कपडा सपडा लाएर हिँडेको थिएँ, नातिनी नाति ज्वाइँ आएको थिएँ। अनि पछि हल्की आएपछि बसेँ।
बस्नु भेटिनु भयो अरे भन्ने थाहा पाएपछि अलि ढुक्क भयो। एक
यता डुलाउन हिँड्दा ऊ पर डाँडाको देखिराख्ने के बेलुका बिहान पहिले उनको ममेला आएछ, अनि टिपेर दग्राउँदै आएकी।
अँ अँ ए
साँझ बिहान
यहाँको त यसले चाहिँ केही वास्तै छैन। उहीँ भोक्सिङ भन्छन् हाम्रो गाउँलाई, देउराली भोक्सिङ पर्वत भन्ने के, अनि हुइकै मात्रै छ क्या स्वर त।
अँ अँ हो हो अँ कहाँबाट आउनुको भन्दाखेरि त्यो तल के अरे
म हुबासबाट
वास
हुबास झरेर आएको।
हुबासै झर्नुपर्छ क्या।
अब उहाँले त भन्नुभएको छ कि तपाईँलाई लिएर आउनुभएको अरे, दुईजना बुढाबुढी घुम्नलाई आएको अरे।
त आमा बाउ छोरा आएको पनि भन्ने पनि नआउने के।
होइन, यस्तो भएको घुमेको याद भयो कि बिहान निस्केको, यहाँबाट निस्केको याद भयो।
अँ हो हो, तपाईँले त्यो घुमाउनु लगेको याद भयो उहाँलाई, त्यही भयो।
बिहान सुहाउँदिनँ, बेलुका 1 घन्टा लान्छु।
अँ ए त्यही हो, त्यही। एक्कासी तपाईँलाई चाहिँ एक्कासी हिजो बुवा हराउनु भयो अरे भन्ने सुन्दाखेरि के सोच्नुभयो?
कसैले मारेर फालिदियो होला नि यस्तो हुलमा भने मैले अरू केही भनिनँ।
एकदम हरायो अब बुढाबुढी
तपाईँ धेरै रुनुभयो अरे, बेहोसै हुन लाग्नु भएको थियो अरे।
हराउँदाखेरि त अब हराइराखेको के अब।
रुनी हो।
अहिले त अब ढुक्क भयो नि, ढुक्क हुनुहुन्छ अहिले त।
हिजो त्यो यसमा देख्दा नि यहाँ बोलौँ न यहाँ बोलौँ न भनेको के अरे, कहाँ आउँछ र भने।
उहाँ हजुर
ए तपाईँ त्यहीँ बोल्न खोज्नुभयो?
एक्लै छोड्न हुन्न।
हो, एक्लै छोड्न पनि भएन, खाना पनि आमाले खुवाइदिनु पर्ने रहेछ
पखरा नि हराएको एक वर्ष।
पुरै आमाले खुवाइदिने हो टोटोली के
होइन?
आफै खान्छ खानु भयो।
हजुरलाई अब बुवाले त त्यो हजुरको माया पाइरहनु भएकै छ। बुवाले चाहिँ हजुरलाई चाहिँ कति माया गर्नुहुन्छ त?
म हेरेर क्या नि केही गर्नु उपति छैन। अब यसरी खाने अब ला यस्तो खा तैँले भन्ने उपति छैन, लर कोचार्ने हो के अरे।
छैन। हाँस्नु न, हाँस्नु, कहाँ रुनु भएको छ त?
यो मुख धो भने मान्दैनन्, यो हात धो भने मान्दैनन्, यो सबै धोइदिने हो।
आमालाई पुरै धोइदिने क्या आमाले टोटोली।
अब मान्छे त यत्तिको धुन सक्ने छैनन् र छन् नि, गर्दै गर्दैन।
त्यही त तपाईँलाई सताउनु रहेछ जस्तो लाग्यो।
यसले धोइदिन्छ, नातीले धोइदिन्छन् बेला बेलामा।
सबै गर्ने अनि
हामीले त कमै हो, तर टोटली आमा हो क्या। लगभग 90%
एकदम एकदम एकदम।
कहीँ जान्छु बस है भने नि बाउ मन जाने भन्छ।
हगाउने मुताउने लिएर टोटल।
हो, तपाईँलाई नछोड्ने त्यो दिमागमै।
तिहारमा पनि लिएर जाने हो टिका लाउन जान्छ।
एक सालमा
तपाईँले जति सेवा गर्नुभएको छ नि उहाँको, त्यही भएर तपाईँको एकैछिनमा अभाव महसुस गर्नुहुन्छ जस्तो लाग्यो क्या होइन?
त्यही हो क्या, त्यही हो त्यही हो त्यही हो,
तपाईँलाई नदेखिसकेपछि उहाँले एकदमै गाह्रो महसुस गर्नुहुन्छ।
म आज जान्छु भोलि बसेर पर्सि आउँछु, खाना दिन्छन् यहीँ सुत्छन् अरू भन्ने मान्दैन।
मान्नु
म जाने भन्छ, हिँड्न सक्दैनौ, खुट्टो छैन भन्दाखेरि म सक्छु भन्छ।
बोकेर पनि हो भन्छ।
गाडी थाम थाममा पाइएन भने तिमी हिँड्दैनौ।
तपाईँलाई एक पल पनि छोड्न चाहनुहुन्न, त्यही नै माया हो नि। तपाईँलाई उहाँले कति माया, तपाईँले त गर्नुभएकै छ त्यो देखियो, तर तपाईँलाई चाहिँ उहाँले कति माया गर्नुहुन्छ भन्ने चाहिँ एक पल पनि छोड्न चाहनुहुन्न, झन् धेरै माया गर्नुहुन्छ।
झन् झन् धेरै भयो नि त।
ए किन रोछौ, बुहारी छोराले केही हरे छैनन् भरे त्यस्तो
के भयो र बुवा? ल हेर।
हिजो
हिजो आएर रोएर
हिजो त सम्झेर
अँ
हिजो त एकदम त एकदम के
आफ्नै छापालाई हिर्काउँदै रुँदै गरेर नरौ क्या लौ अब रौसी खाऊ भने
अँ
अब
अँ अँ
भात खुवाएँ।
म त हराएँ कि अब कहाँमा कहाँ त्यो दिमाग त्यो भयो कि
हो हो
मैले त अब त सोचिनँ, अब अचेलको उटुङ्गा केटाकेटी हुन्छन् गाँजे भाँगे
एकदमै
अँ हो हो
मारेर फालिदिए यिनलाई। अब यति भए पनि भयो, अब यति थियो सानो ठुलो भए पनि त्यहाँ अनि त्यहाँबाट ल यिनलाई मारिदिएँ भन्ने सोचेको थिएँ मैले, अरू केही सोचेँ।
अँ पैसा पनि रहेछ, घडी पनि महँगो खाले रहेछ।
सबै सोच।
किन नराम्रो लाभ बा भन्नु त? के कुरा खेलो मनमा, के कुरा खेलो भन्नु त?
किन हो त्यस्तो गरेको?
नरुनु न।
आमा देखेर आमा जाऊ, आमा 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 देखेर आमा पठाइदिउँ त।
होइन।
मलाई लिन आएको म जान्छु अरे, तिमी बस्ने अब
त्यस्तो नगर्नु, फेरि झन् रुनुहुन्छ अहिले।
अनि
होइन होइन, त्यस्तो होइन
किन रुन्छौ त नि अब यहाँ
हराएको छैन।
होइन, अब सुख दुःखको कुरा गर्ने हो हामीले।
बात मार।
हजुर कुन पल्टनको अरे?
5000
अनि हजुरको त्यो नम्बर हुन्छ नि, आर्मी नम्बर कति हो नि?
आर्मी नम्बर
54 38 974।
र सबै थाहा छ तिनी कुराहरू। मेडलहरू पनि जित्नु भएको रहेछ होइन?
कहाँको
के के जित्नु भएको थाहा छ? थाहा छैन। कहाँ कहाँ लडाइँ चाहिँ कहाँ कहाँ परेको हो?
सुन,
नागेलमा
बस्थे।
अलिअलि त्यहाँबाट कता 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 सिलाङ कता कता गयो गयो थाहै भएन, भुलेँ,
बाबालाई खोजिरहेको
बोल्नुभयो मेडल होइन? हो, कहाँ कहाँको यो के के गर्दा पाउनुभएको
थाहा छैन।
थाहा छैन है। यो हुन त तपाईँकै हो नि,
हजुर
यहाँ हिँड्दाखेरि यहाँ अयोध्यामा पनि लाएर हिँड्ने।
तपाईँले चाहिँ पाएको हो? अँ के ल यसलाई यहाँ लगाउन पऱ्यो एकछिन।
पुरै
हो हो
यो लडाइँ यो
हजुर।
65को यो 71को के अरे यो दुइटाको भ्यालु अरूको भ्यालु हुँदैन।
ए हजुर। अँ ए ए अँ
हिजो खोजेको यो खोजेछ क्या, त्यसको लागि जम्मा गर्नु गरेको कि
त्यो पछिल्लो लडाइँमा त मलाई लदिए क्या उहीँ।
ए उहीँ हुनुहुन्थ्यो। अँ
त्यो लडाइँ फर्केपछि मैले यसलाई पाएको उहीँ।
ए
अरू त नोकरी गरेको भयो कि त्यो चाहिँ मेन चाहिँ युद्धको त्यो हो।
हो। तपाईँ चाइनासित नि लड्नुभयो, कति दिन लड्नुभयो,
धेरै लडेन,
कति समय याद छ?
ए 15-20 दिन हो कि।
15-20 दिन जति लड्नुभयो।
हजुर
त्यहाँ लडाइँमा के के भयो? साथीहरू परे?
मलाई थाहा भएन।
बिर्सिनु भयो पर्न त।
कोही मरेन नि त्यहाँ, मारेनौ
कोही मरे कि मरेनन्
खुट्टा भाँच्ने हातले भनेकै गोलीले त्यस देखेको
है?
बुझिने बोल्नु है,
देख्नुभयो। तपाईँलाई त केही भएन? तपाईँलाई साथीहरू मरे कि मरेनन्?
साथीहरू मरे कति?
हाम्रो मर्न।
तपाईँहरूको ग्रुपको मरेनन्?
हाम्रो गुरु अलिक पछि ठिकै पछि गुरुबै जाने जाने लड्ने
ए अँ ए
र दबाई पनि लिएर जाने हो, यिनीहरूले सुई लाउने हो।
मेडिकल होला नि हो होइन र?
हजुर हजुर। अनि पाकिस्तानसित नि लड्नुभयो? कहिले पाकिस्तानसँगको लडेको नि यहाँ छ?
पाकिस्तान कति दिन लडे बुवा?
कति दिन भयो पाकिस्तानसँग चाहिँ?
त्यहाँ भइरहेको थियो।
त धेरै
भइरहेको थियो, भइरहेको थियो। त्यहाँ चाहिँ त्यहाँ कोही आफ्नो साथीहरू परे, मरे त्यहाँ?
साथमा गएको पार्टी।
साथमा गएको साथीहरू कोही मरे?
भाइ हाम्रो भागेको कि भाग्यो अनि भेटायो।
तपाईँहरू भाग्नु हो कि तिनीहरू भागे?
नै त्यो भाइ
ए, तपाईँहरूले भेटाउनु भयो। अनि तपाईँहरूले पनि मार्नु होला नि त तिनीहरूलाई, कोही कोहीलाई त मार्न दुश्मनलाई
हान्ने हान्ने त झन्
बडङ बडङ हानिदिने बिमेसै
उताकोलाई हानेको होला कि किन पर्दैन
परे होला नि कि पर्न त देखिएन होइन?
अब अगाडि थाहा हुन्न कि अगाडि उताको ग्रुपले हान्ने कतिबाट थाहा हुन्न, उता हान्दाखेरि आफ्नो कतिबाट थाहा हुन्न।
अँ हो हो हो, आफू बच्नु पऱ्यो। तर तपाईँलाई केही चोटपटक यताउता कतै केही पनि भएन?
लागेन।
लागेन। तपाईँ बक्सिङ पनि खेल्नुहुन्थ्यो अरे होइन? बक्सिङ खासमै बक्सर हो तपाईँ?
खेल्नै पऱ्यो नि त, खेल्ने हुकुम दिन्थ्यो, खेल्नै पऱ्यो कि।
पऱ्यो पऱ्यो।
खोइ एक्सन देखाउँदा कस्तो कस्तो खेल्नु भुल्यो कि मैले त।
कसरी हान्नुहुन्थ्यो? मलाई हान्न चाहिँ नहान्नु होला। ल।
कसरी कसरी हो
यति यति हान्ने कि अन्त
त्यहाँ माथि
ए अँ
हान्न पाइन्न, पछि हान्नु पाइन्न, यतिमा यति
अँ
कसरी एक्सन
हात उठायो
त्यो ऊ त रेफ्रीले भन्छ होला नि त, कि आफैले उठाउने हो?
रेफ्रीले के
रेफ्रीले उठाएपछि सकियो। ए, धेरै जित्नुभयो होला त्यस्तो त होइन?
भुले, जम्मै भुले।
जम्मै भुल्नुभयो।
पहिले पहिले बस्यो भने जान्थ्यो त धेरै।
बिस्तारै बिस्तारै भुल्दै पनि जानुभयो। यो भुल्ने समस्या चाहिँ धेरै पहिलादेखि के बिस्तारै बिस्तारै अचेल चाहिँ हुन थालेको, बढ्दै बढ्दै गएको छ।
बुझ्दै बुझ्दै अलिक बढ्दै बढ्दै गएको छ नि।
त्यही गाउँलाई भन्ने बेसी छैन।
गाउँ बिर्सनु होइन, त्यो लडाइँका कुराहरू बिर्सिनु भएको छैन।
लाउरी हुने भने अब अलि यहाँको गाउँको भन्दा मार्छन्, त्यस्तै मान्छे हुने पनि मार्छ।
हो।
बक्सिङ गाविस
वडा नम्बर 4
वार्ड नम्बर 4 लामडाँडा।
लामडाँडा।
हजुर।
अहिले बरु छ्याङ्ग भन्नु हो, हिजो त त्यही पनि त होपलेस भएर नि होला।
कहाँ भन्ने अहिले त पर फेरि लामडाँडा भन्ने एक थर हो कि गाउँ हो, बक्सिङ भन्ने अब वार्ड कार्यालय भयो, गाविस भयो।
ए अँ ओ हो
यता लुङफुल भनेको थियो है, देउराली भनेको थियो।
अँ हुबास भन्नुभएको थियो, हुबासबाट झरेको भन्नु हो क्या। भनेपछि त हामीले सोच्यो कि हुबास भनेको पर्वतबाट आउनुको भन्ने भयो, त कुरै भएन।
बक्सिङ भन्ने पनि वार्ड भयो नि त।
यहाँको त केही थाहा छैन यिनलाई, उहिलेकै थाहा छ
हो हजुर।
यहाँको भन्न पर्छ, यहाँ कति हो, कुन ठाउँ हो यो हामी बसेको,
यहाँको कति हो? यहाँको कुन ठाउँ हो? ठाउँ के ठाउँ के नाम भन्छ यहाँकोलाई?
गजेडा गजेडा
गजेडा। गजेडा भन्छ।
अनि कुन जिल्ला कुन
यो कुन जिल्ला हो चाहिँ यहाँको?
म थाहा छैन।
थाहा छैन जिल्ला। अनि हिजो तपाईँले भने जस्तै हजुर म र बुढी चाहिँ घुम्न आएको थियौँ भन्नुभयो नि, अनि हिजो आमा चाहिँ हराएको भए, अहिलेसम्म आमा चाहिँ नभेटिएको भए के गर्नुहुन्थ्यो? के गर्नुहुन्थ्यो भन्नु त?
के हान्ने फोन गर्ने
फोन छैन अनि आमाको?
होइन कि मैले
न आफ्नो।
हजुर तपाईँको पनि छैन।
अनि आमा हराएको।
के हान्ने के
अब के तपाईँ यस्तो गरेर एक्लै हराएर अनि हामीले भेटाएर हजुरहरूको आफन्त छोराहरू अब घरमै आइसक्नुभयो, यदि नभेटिएको र त्यस्तिकै भएको भए के गर्ने?
हरायो गयो।
गयो हो। अब यो यति कुरा याद गर्नुहोस्, त्यो हराइन्छ एक्लै हिँड्दाखेरि। त्यही भएर के छोराहरूसँग हिँड्ने, हिँडेको छ भने नि हिजो जस्तै गरेर छोराहरूलाई नभनिकन सुट्ट नहिँड्ने
अरू ढाडा बाँधेर यिनीहरूलाई बच्चा
गर्नु पर्यो। अब चाहिँ एक्लै एक्लै चाहिँ हिँड्दै नहिँड्ने, त्यो त्यति मात्रै, अरू सबै बिर्से पनि त्यो आर्मीमा भएका घटनाहरू सम्झाउनुहुन्छ नि, गाउँलाई सम्झाउनुहुन्छ नि, त्यस्तै चाहिँ एउटा कुरा के सम्झाउनुहोस् भन्दाखेरि म एक्लै हिँड्न हुन्न भन्ने सम्झाउनुहोस् है। अब यो कुरालाई चाहिँ सम्झाउनुहोस्, त्यसपछि हराइन्न।
घरमा त हेर्नुहोस्, ए यहाँ त तनाव हेर्नुहोस्, आमा त्यस्तै ऊ त्यस्तै, तर भेटायो भनेर खुसीले अलग्गै थियो, खुसीको माहौल अलग्गै थियो। एकपल्ट फेरि हराएर दिनभरि दुःख भयो नि त, बिहानबाट बेलुकीसम्म अब खाएन पिएन, पानी पनि सोधिएन, मैले सोधिनँ बाबालाई, सिधै लिएर आएँ यहाँ।
हजुर
यहाँ फेरि आफ्नो इष्टमित्र शुभचिन्तकहरू आउने बस्ने पुरा एकदम भिडभाड भयो।
हजुर।
अनि खबर आइहाल्यो कि उहाँ पोखरातिर या गाउँतिर पनि, ल कहाँ हुनुहुन्छ बाजे बोजू कहाँ पठाएको भन्दै। अनि उनीहरू फेरि घरै हुनुहुन्छ भने मैले फेरि त्यति हाँसो ठट्टा गरेको भन्नेतिर लाग्यो कि मैले त्यति खबर पनि हराएको भन्ने स्पष्ट नि अब पाइएको थिएन के अरे। अनि मैले उसले थाहा पाएर भनेकै छ
भनेकै थिएन नि
हो
कहाँ छन् भन्दा घरै छन् भन्दा ऊ हाँस्यो।
के भन्दाले नभन्ने, उनीहरू सोध्ने हाँस्ने अरे।
उनीहरू सोध्ने हाँस्ने गरे, ए होइन छ भन्ने भयो होला नि।
उनीहरू फेरि कोही मरेर होला कि
हो।
अनि त्यसपछि अनि फेरि गऱ्यो उसले, अनि त्यसले गर्ने उताबाट खबर पहिला उताबाट आयो, त्यसपछि यताबाट भिडियो ल्याइहालेँ।
भन्छु फेरि मैले।
ल्याएपछि अनि ए अनि उसले फेरि गर्यो, ए होइछ होइछ बाजेलाई हो लगेको हो, तर बाउ छोरा जानुभएको, बोही त यहीँ हुनुहुन्छ भने मैले यस्तै गरेर। त्यहाँबाट अनि फुपू र पुस्ने दुइटै भन्दा त हामी त यहाँ त अचम्मै उस परियो, दोधार परियो, त्यही भएर कहाँ पठाएको दुइटालाई मात्रै भनेर भन्ने खबर भयो। त्यही भएर हामी एकदम निराशै भइयो कि।
हजुर। आमा चाहिँ एक्कासी त्यस्तो त्यो माया ममता देखियो,
हजुर
हजुर आमा त हामीले त
हजुरहरूले त भोग्नु नै भएको छ अहिले चाहिँ।
उहाँले गर्दाखेरि म पनि हिँड्दैन सर कतै। मैले मेरो माइती छन्, आइज भन्छन् के भन्छन् होइन, मलाई बोलाउँछन्।
हो हो।
मेरो भाइहरू छन्, दाइहरू हुनुहुन्छ यहीँ सुनौलमा, के अरे पर्वत त्यो बाछामा मेरो माइत।
हजुर हजुर हजुर।
अनि भाइहरूले उता काठमाडौँतिर कता बोलाउनुहुन्छ क्या, भाइहरू काठमाडौँ छ एउटा, उसले नि बोलाउँछ, घुम्न आइज खालि घरै बस्ने भन्छ के भाइले।
हजुर हजुर।
अनि यहाँको गर्दाखेरि म कहीँ जान पार्न, म उहाँ माइत टाढै भए पनि म आज गएँ भने म भोलिपल्ट एक रात बसेर हो क्या आउने। हिजो आमा धेरै आत्तिनु भयो क्या, त्यो त अब सुनाउनै पऱ्यो होइन, उसले छोराले भनिहाल्यो।
अब हराउनु भयो भने
त्यहाँबाट मैले बात गरेको सुन्दा उहाँले सुनिहाल्नुभयो।
मैले त नभन्नु भनेको भनिहालेँ।
आमा बुवाको माया जस्तै हजुरहरूको माया चाहिँ कस्तो छ?
त्यही भएर हजुर हजुर माया त यहाँ
होइन?
हामीले त कुरा गरेर नै अब सकिन्न यो त हाम्रो त।
अब हामी कुरा त माया त छ, तर हामी त ठट्टठुट्टो त हुन्छ हुन्छ हुन्छ
ए हुन्छ, त्यो त चाहियो।
तर ठटठुटो भन्नाले एकैछिनको लागि त्यो फेरि
हजुर। एकछिन भए नि यसो
आमा बुवा चाहिँ ठटकठुटु गर्नुहुन्छ गर्नुहुन्न?
नै अब आमाले गाली गर्ने हो, तर आमाले गाली गर्नुहुन्छ र पनि अब देखावटीको लागि के
गर्नु त बा बोल्नुहुन्न, आमा एक्लै के बोल्ने, त्यही
देखावटीको लागि तर माया त छ, मायाले
बाबालाई माया।
छ एकदम छ।
नै गाली गर्नु। दर्शकहरू, पहलमान थापा बुवासँगै उहाँको परिवारसँग आएर आज झन्डै झन्डै एकदमै तनावमा परेको परिवारमा फर्किएको यो खुसी तपाईँहरू माझमा पनि सेयर गऱ्यौँ। र हाम्रो उद्देश्य भनेको बुवाको त्यो इतिहासलाई पनि अलिकति तपाईँहरू माझमा जानकारी गराउनु थियो। सँगै आमा र बुवाको माया प्रेम, मैले सुरुमा पनि भनेको थिएँ, आमा र बुवाको माया प्रेमकै कारणले पनि बुवा हिजो हराउनु भयो। किन भने आमासँग घरबाट छुटेर पेन्सन क्याम्पसम्म पुग्नु भएको रहेछ बुटोलमा छोरासँग, तर उहाँलाई म छोरासँग आएको हो भन्ने चाहिँ सम्झना भएन र म चाहिँ श्रीमतीसँगै आएको हो भन्ने चाहिँ त्यो सम्झना भइसकेपछि उहाँले श्रीमतीसँग आएको भनेर भन्नुभयो। त्यो एउटा त्यो माया, त्यही कुरा नै हाम्रो मुख्य कुरा आजको भिडियोमा रह्यो। मैले फेरि पनि तपाईँहरू माझमा जानकारी गराउन चाहन्छु, हामी विभिन्न समयमा सुनिरहेका छौँ, हामीले हिजो मात्रै त्यो भिडियो गराइसकेपछि पनि दर्जनौँ फोन कलहरू यस्ता आएका छन् कि मेरो आफ्नो आफन्त हराउनु भयो, समस्या छ दर्शकहरू। त्यो हराउनु भएका आफन्तहरू हिजो पहलमान बुवा त हाम्रो सम्पर्कमा आउनुभयो र परिवारसँग पुनर्मिलन हुनुभयो, तर यस्तै बुवाहरू, साना साना नानी बाबुहरू अहिले पनि परिवारको सम्पर्कबाट धेरै टाढा, चाहेर नचाहेर भइरहनु भएको छ, सम्पर्कमा हुनुहुन्न, अलपत्र हुनुहुन्छ होला कतै, परिवारले खोजिरहेको छ तर भेटिनु भएको छैन। त्यो पीडा हराउनेलाई पनि छ र गुमाउने घर परिवारलाई पनि छ। त्यस्ता केसहरू छन् भने कोही तपाईँको सम्पर्कमा कोही बेवारिसे हुनुहुन्छ भने हामीलाई सम्झनुहोला र तपाईँको कोही आफन्त हराउनु भएको छ भने पनि हामीलाई सम्झनुहोला। हामीले गरेको सानो एउटा भिडियो क्लिपले हराइरहेको मान्छेलाई परिवारसँग पुनर्मिलन गराउन सकिन्छ र जो परिवारले आफ्नो आफन्त गुमाउनु भएको छ उहाँहरूले आफ्नो आफन्त भेटाउन सक्नुहुनेछ। र हामीले छोटो कुरा हिजो पनि गरेका थियौँ, यसै गरेर पहलमान बुवा जस्तै छिनघरिमै कुराहरूलाई बिर्सिने जो तपाईँको आफन्तहरू यदि हुनुहुन्छ भने उहाँ कहीँ कतै बाहिर निस्किनु भयो भने उहाँको गोजीमा सक्नुहुन्छ सामान्य प्रकारको भए पनि एउटा मोबाइल जसमा तपाईँहरूका कन्ट्याक्ट नम्बरहरू राखिदिनुहोस्, जसले गर्दा त्यो मोबाइलमा आफन्तको नम्बर भेटिसकेपछि जो कसैले पनि कन्ट्याक्ट गरिदिन सक्नुहुन्छ र परिवारको जिम्मेवारीमा पुर्याउन सक्नुहुन्छ, परिवारसँग मिलन गराइदिन सक्नुहुन्छ। र त्यो सम्भव छैन भने पनि गोजीमा एउटा सानो डायरीमा आफ्ना आफन्त घर परिवारका नम्बरहरू राखिदिनु भयो भने पनि त्यसले पनि सम्पर्क गर्नलाई सहज बनाउँछ र यसरी बिर्सिने समस्या भएको आमा बुवाहरूलाई परिवारसँग मिलन गराउनलाई सहजता मिल्छ। यो परिवारमा झन्डै झन्डै ठुलो घटना हुनुबाट बचेको अवस्था छ। एकदमै खुसीको कुरा, दुःखको कुरा सुनाउनु परेन, खुसीको कुरा तपाईँहरू माझमा सुनाउन सक्यौँ। यस्तै धेरै दुःखमा परिरहनु भएको परिवारहरूलाई पनि यस्तै खुसी फर्कियोस्, यही कामना गर्दै बिदा हुन चाहन्छु। नमस्कार।